विगत 2-3 दिनदेखि म यो संसदमा हेरिरहेको छु, बडा गजबको जात्रा चलिरहेछ।
प्रधानमन्त्रीज्यूले के भन्नुभयो? यदि कुनै पनि उद्योगी व्यवसायीहरूले नियम बमोजिम राज्यलाई तिर्नुपर्ने शुल्क तिरेको छैन भने त्यो अनिवार्य तिर्नुपर्छ, त्यसमा इफ र बट भन्ने हुँदैन।
पनि म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्न दिन्न भन्नुभएको छ। यो 5000 को कुरा के हो? यो भ्रष्टाचार हो कि होइन सभामुखज्यू, म यहाँ भन्न चाहन्छु।
फाइलका फाइल, घोटालाका घोटाला, यस्तो कुरासम्म हुन आएको छ कि यो संसद होइन, कुनै ब्ल्याकमेल गर्ने थलो हो। ऊ परपट्टि बसिसकेपछि यतापट्टिकाले दोष लगाउने, परपट्टिका वारी आएपछि अनि यहाँकाले पारिकालाई दोष लाउने। म अहिले पनि भन्न चाहन्छु, तपाईँ सरकारमा हुनुहुन्छ, अहिलेको सरकारले भोलि तपाईँहरूको दिन नआओस् फेरि भुटानी शरणार्थी भनेर यहाँ कराउने, तपाईँहरूको दिन नआओस् फेरि गिरिबन्धु यहाँ भनेर कराउनु पर्ने, तपाईँहरूको दिन नआओस् फेरि टेरामाक्स भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि ओम्नु भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि एनसेल भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि मेलम्ची वाइट बडी लगायतका भ्रष्टाचारका काण्ड फेरि हाम्रो सँगसँगै बसेर कराउने दिन नआओस्। काम गर्नुहोस्, खोल्नुहोस्, धमाधम कारवाही गर्नुहोस्। त्यही भएर अहिले संसदमा कस्तो जुवारी चलेको छ भने सम्माननीय सभा महोदय, तिम्रा फाइल बन्द गर्छौ अनि हाम्रा किन खोल्छौ? पहिला तिम्रा गर, त्यसपछि हाम्रा गर। तपाईँहरू मिल्या होइन हिजो? म तपाईँलाई अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, यो देशका जनताले रगत पसिना तिरेर बनाएको संसद हो। यहाँ चाहे जुनसुकै हुन्छन् उनीहरूका भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, चाहे सत्तापक्षी होस् चाहे प्रतिपक्षी होस्, फेरि कराउने दिन नआओस्।
मान्य सदस्य, यहाँको समय सकियो।
प्रमुख प्रतिपक्षी दलका माननीयज्यूहरूले हिजो र अस्ति एक प्रकारले भन्यो भने कोकोलो मचाउने काम चाहिँ भयो।
सम्बन्धित मन्त्रीज्यूहरू पनि हुनुहुन्छ, शिक्षा मन्त्रीजी हुनुहुन्छ, गृह मन्त्रीज्यू हुनुहुन्छ। 5000 रुपियाँ घुस खायो भनेर एउटा चाहिँ सांसदले भन्दै गर्दा यसलाई नजरअन्दाज गर्ने, यत्रो संवेदनशील कुरालाई नजरअन्दाज गर्ने यो राम्रो कुरो भएन। आम सञ्चार माध्यममा आम जिज्ञासा नागरिकहरूको छ कि एउटा मन्त्रीले पनि घुस दिनुपर्ने, एउटा सांसदले पनि घुस दिनुपर्ने, आम नागरिकको अवस्था के होला यो मुलुकमा भनेर आज सारा चर्चाको विषय बनेको छ।
त्यही भएर आज यो सभालाई, गृहमन्त्रीलाई र सरकारलाई आज यो संसदबाट जानकारी गराउन चाहन्छु, आज वैदिक सनातनको देशमा धर्म प्रचार गर्दै अरबौं डलर रुपियाँ खर्च गरेर नेपालीहरूको समाज भट्काउने अधिकार छैन। तिनीहरूलाई सख्त कारवाही गरियोस्, पक्राउ गरियोस् र सजाय।
राष्ट्र निर्माता पृथ्वीनारायण शाहले भन्नुभएको थियो, घुस लिने र घुस दिने दुवै राज्यका शत्रु हुन् भन्नुभएको थियो।
गम्भीर विषयमा यसको यथार्थ के हो भन्ने कुरा आम नेपाली जनताले थाहा पाउनुपर्छ भन्ने मलाई लाग्छ सभामुख महोदय।
हाम्रो धर्म मान्न पाइन्छ सम्माननीय सभा महोदय, सबैको अधिकार हो, तर अर्काको धर्मलाई गाली गर्न पाइँदैन। स्थानीय तहमा गएर झुटो विवरण पेश गर्दै धर्मका मन्दिर अर्थात् मन्दिर होस्, चर्च होस्, गुम्बा होस्, यो चाहिँ झुटो विवरण पेश गरेर बनाउन पाइँदैन। र अर्को चाहिँ विदेशीले आएर गाउँ गाउँमा छिरेर धर्म प्रचार गर्न पाइँदैन।
प्रतिवेदन उल्लेख गरेको त्यस्तै गरेर 72 साल माघ।
मान्य सदस्य, समयलाई ध्यान दिनुहोला, समय सकिसकेको छ।
एउटा गजबको कुरा उठ्या छ अहिले, कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 7 को मनेरामा अस्पताल बनाउँछु भन्दै पहिला स्थानीय तहसँग अनुमति लगियो, बिल्डिङ पनि बनाइयो, गाडी पनि खरिद गरियो। पछि चाहिँ हाम्रो वैदिक सनातन मान्ने मान्छेहरूलाई शैतान भन्दै चर्च बनाइयो र अहिले त्यहाँ स्थानीयवासीहरू विरुद्धमा छन्। हाम्रो धर्म मान्न पाइन्छ सम्माननीय सभा महोदय, सबैको अधिकार हो, तर अर्काको धर्मलाई गाली गर्न पाइँदैन। स्थानीय तहमा गएर झुटो विवरण पेश गर्दै धर्मका मन्दिर अर्थात् मन्दिर होस्, चर्च होस्, गुम्बा होस्, यो चाहिँ झुटो विवरण पेश गरेर बनाउन पाइँदैन। र अर्को चाहिँ विदेशीले आएर गाउँ गाउँमा छिरेर धर्म प्रचार गर्न पाइँदैन। यो म सम्माननीय सभामुख महोदयलाई जानकारी गराउन चाहन्छु। अरूको धर्ममा खलल पुग्ने गरी कुनै पनि काम गर्नु फौजदारी अपराध हो। मुलुकी फौजदारी संहिता ऐन 2074 को परिच्छेद 9 ले के गर्दा धर्म सम्बन्धी कसुर मानिन्छ र त्यहाँ कस्तो सजाय हुन्छ भन्ने प्रष्ट उल्लेख गरेको छ। यस्तो किसिमको काम गरेमा सो काम गर्नेलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँ जरिवाना हुन्छ र यदि त्यस्तो कसुर गर्ने व्यक्ति अन्य देशको नागरिक हो भने उसलाई नेपालीले पाउने जति सजाय पाउन साथ सजाय सकिएको 7 दिनभित्र नेपालबाट बाहिर पाउने व्यवस्था छ। अहिले यो धर्म प्रचारमा 2जना कोरियन नागरिक छन्। त्यही भएर आज यो सभालाई, गृहमन्त्रीलाई र सरकारलाई आज यो संसदबाट जानकारी गराउन चाहन्छु, आज वैदिक सनातनको देशमा धर्म प्रचार गर्दै अरबौं डलर रुपियाँ खर्च गरेर नेपालीहरूको समाज भट्काउने अधिकार छैन। तिनीहरूलाई सख्त कारवाही गरियोस्, पक्राउ गरियोस् र सजाय गरियोस्। म यो सभालाई माग गर्न चाहन्छु सम्माननीय सभामुख महोदय। र सम्माननीय सभामुख महोदय, विगत 2-3 दिनदेखि म यो संसदमा हेरिरहेको छु, बडा गजबको जात्रा चलिरहेछ। फाइलका फाइल, घोटालाका घोटाला, यस्तो कुरासम्म हुन आएको छ कि यो संसद होइन, कुनै ब्ल्याकमेल गर्ने थलो हो। ऊ परपट्टि बसिसकेपछि यतापट्टिकाले दोष लगाउने, परपट्टिका वारी आएपछि अनि यहाँकाले पारिकालाई दोष लगाउने। म अहिले पनि भन्न चाहन्छु, तपाईँ सरकारमा हुनुहुन्छ, अहिलेको सरकारले भोलि तपाईँहरूको दिन नआओस् फेरि भुटानी शरणार्थी भनेर यहाँ कराउने, तपाईँहरूको दिन नआओस् फेरि गिरिबन्धु यहाँ भनेर कराउनु पर्ने, तपाईँहरूको दिन नआओस् फेरि टेरामाक्स भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि ओम्नु भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि एनसेल भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि मेलम्ची, वाइट बडी लगायतका भ्रष्टाचारका काण्ड फेरि हाम्रो सँगसँगै बसेर कराउने दिन नआओस्। काम गर्नुहोस्, खोल्नुहोस्, धमाधम कारवाही गर्नुहोस्। त्यही भएर अहिले संसदमा कस्तो जुवारी चलेको छ भने सम्माननीय सभामुख महोदय, तिम्रा फाइल बन्द गर्छौ अनि हाम्रा किन खोल्छौ? पहिला तिम्रा गर, त्यसपछि हाम्रा गर। तपाईँहरू मिल्या होइन हिजो? म तपाईँलाई अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, यो देशका जनताले रगत पसिना तिरेर बनाएको संसद हो। यहाँ चाहे जुनसुकै हुन्छन् उनीहरूका भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, चाहे सत्तापक्ष होस् चाहे प्रतिपक्ष होस्, फेरि कराउने दिन नआओस्।
मान्य सदस्य, यहाँको समय सकियो।
हस्, जय राष्ट्रवाद, जय नेपाल। सम्मानित सभामुख।
अस्ति मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले विद्युत प्राधिकरणलाई जुन उद्योगीहरूलाई जहाँ जहाँ विद्युत काटिएको छ तत्काल ती काटिएका विद्युतहरू तत्काल जोडेर उद्योग सञ्चालन गर्ने आवश्यक प्रबन्ध मिलाउनु भन्ने खालको निर्देशन दिएको विषयलाई लिएर प्रमुख प्रतिपक्षी दलका माननीयज्यूहरूले हिजो र अस्ति एक प्रकारले भन्यो भने कोकोलो मचाउने काम चाहिँ भयो। सारा देशभरि एक प्रकारले भ्रमको तुयालो छर्ने काम भयो। सम्माननीय सभामुख महोदय, यस्तो गम्भीर विषयमा यसको यथार्थ के हो भन्ने कुरा आम नेपाली जनताले थाहा पाउनुपर्छ भन्ने मलाई लाग्छ। सभामुख महोदय, 2072 सालदेखि अहिलेसम्मको यो 10-8 वर्षको अवधिमा सम्माननीय सभामुख महोदय, हाम्रो ऊर्जा मन्त्रालय अहिलेको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र करिब करिब निरन्तर जसो त्यो मन्त्रालयको जिम्मेवारी सम्हालिरहेको छ। 2073 सालमा जनार्दन शर्मा, त्यसपछि महेन्द्र बहादुर शाही, बीचमा एकचोटि कमल थापा मन्त्री बन्नुभएको छ, त्यसपछि वर्षमान पुन, टोपबहादुर रायमाझी, अनि केही समयका लागि शरदसिंह भण्डारी मन्त्री बन्नुभयो, त्यसपछि पम्फा भूषाल अनि राजेन्द्र लिङ्गदेन 3 महिनाको लागि मन्त्री बन्नुभयो, त्यस पछाडि निरन्तर रूपमा शक्ति बस्नेत त्यस मन्त्रालयको जिम्मेवारी सम्हालिरहनु भएको छ। करिब 10-8 वर्षको अवधिमा उहाँहरू निरन्तर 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 ऊर्जा मन्त्रालयको जिम्मेवारी लिइरहनु भएको छ। तर दुर्भाग्य के छ भने सम्माननीय सभामुख महोदय, आज उद्योगी व्यवसायीहरूले उपभोग गरेको ट्रङ्क र लाइन र डेडिकेटेड लाइनका नाममा 22 अर्बभन्दा बढी भुक्तानी लिनुपर्ने छ भन्ने विद्युत प्राधिकरणको आदेशअनुसार निर्देशन बमोजिम आज त्यो भुक्तानी नदिएको भनेर केही उद्योगीहरूको लाइन काट्ने काम भएको छ। म यति बेला सम्माननीय सभामुख महोदय मार्फत म सिङ्गो सदनलाई ध्यान आकर्षण गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीज्यूले के भन्नुभयो? यदि कुनै पनि उद्योगी व्यवसायीहरूले नियम बमोजिम राज्यलाई तिर्नुपर्ने शुल्क तिरेको छैन भने त्यो अनिवार्य तिर्नुपर्छ, त्यसमा इफ र बट भन्ने हुँदैन। तर कुनै आग्रह पूर्वाग्रह राखेर नियमभन्दा विपरीत कुनै लेनदेन नमिलेको कारणले, कुनै किसिमका स्वार्थ पुरा नभएका कारणले उद्योगी व्यवसायको हुर्मुत लिने हिसाबले काहीँ कतैबाट अनि यति पैसा दिनुपर्छ दिँदैन भने लाइन काट्छौँ भनेर भन्ने कसैलाई पनि अधिकार हुँदैन। यस्तो हुनु भनेको सुशासन होइन भन्ने त्यो स्पिरिटको साथ सम्माननीय प्रधानमन्त्रीज्यूले यस्ता काहीँ समस्याहरू छन् भने संवादका माध्यमबाट समाधान निकालौँ। तर हामीले आज एकातिर उत्पादन भइरहेको विद्युतले बजार नपाउने अवस्था छ, अर्कोतर्फ विद्युतले नपाएर केही उद्योगीहरूले आज उद्योग बन्द गर्नुपर्ने अवस्था छ। योभन्दा दुर्भाग्यपूर्ण अवस्था के हुन सक्छ? त्यस कारणले यस समस्याको तत्काल समाधान गर्नुपर्छ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो। त्यस विषयलाई लिएर सम्माननीय सभामुख महोदय, आज जुन प्रकारको प्रमुख प्रतिपक्षका मान्यज्यूहरूले कोकोहोलो मचाउनु भयो, म यति बेला केही कुरा राख्न चाहन्छु। प्रतिपक्षका मान्यज्यूहरूले भन्नुभयो लाल आयोगको प्रतिवेदन एकचोटि हेर्नु पर्यो, लाल आयोगको प्रतिवेदनलाई आज सम्माननीय प्रधानमन्त्रीज्यूले किन ध्यानमा राख्नु भएको छैन? महालेखाको प्रतिवेदनलाई ध्यानमा राख्नु पर्यो, अदालतका आदेशहरूलाई ध्यानमा राख्नु पर्यो भनेर उहाँले उठाइरहनु भएको छ। म यहाँनिर ध्यान आकर्षण गर्न चाहन्छु सम्माननीय सभामुख महोदय, लाल आयोगले 2072 साल साउनदेखि 2072 साल पौषसम्मको महसुल निर्धारण आयोगबाट महसुल निर्धारण नभएको जुन अवधि छ त्यो अवधिमा हामीले प्रिमियम शुल्क लिन मिल्दैन भनेर लाल आयोगले प्रतिवेदन उल्लेख गर्यो।
मान्य सदस्य समयलाई ध्यान दिनुहोला, समय सकिसकेको छ।
त्यस्तै गरेर 72 साल माघदेखि वैशाख 2075 वैशाखसम्मको अवधि जुन महसुल निर्धारण आयोगले महसुल निर्धारण गरेको छ त्यस अवधिको अवश्य पनि उद्योगी व्यवसायीहरूले महसुल तिर्नुपर्छ भन्ने कुरा उल्लेख गर्यो र 2075देखि 2077 सालसम्मको जुन अवधि छ त्यो लोड सेडिङ मुक्त भएको अवधि भएको हुनाले त्यसको प्रिमियम शुल्क तिरिरहनु नपर्ने भनेर लाल आयोगले प्रतिवेदन दिएको रहेछ सम्मानित सभामुख महोदय। तर यहाँनिर के भनिएको छ भने सम्मानित सभामुख महोदय, 2072 माघदेखि 2075 साल वैशाखसम्मको प्रमाण हेरी प्रिमियम शुल्क लिनु भनेर जुन लाल आयोगले प्रतिवेदन दियो, यी सबै कुरालाई नेपाल विद्युत प्राधिकरणले यसलाई चाहिँ व्यवस्था गरेर यसलाई अनदेखा गरेर एकमुष्ट रूपमा 22 अर्बभन्दा बढी भुक्तानी दिनुपर्छ भनेर भन्यो। हामीलाई कुनै उद्योगी व्यवसायीसँग व्यक्तिगत रूपमा वा कुनै राजनीतिक रूपले हाम्रो कुनै लेनदेन होइन, तर राज्यले निर्णय लिँदाखेरि विधिभित्र टेकेर लिनुपर्छ कि पर्दैन, कानुनको जगमा उभिएर लिनुपर्छ कि पर्दैन भन्ने हो।
मान्य सदस्य यहाँको समय सकियो।
सम्मानित सभामुख महोदय, यो विषय धेरै नै महत्त्वपूर्ण विषय भएको हुनाले मैले आज केही समय लिन खोजिरहेको छु। सम्माननीय सभामुख महोदय, मलाई थोरै समय यहाँसँग माग पनि म गर्न चाहन्छु। त्यस कारणले म सम्माननीय सभामुख महोदयलाई म अनुरोध गर्न चाहन्छु, यदि एउटा सामान्य घर परिवारका मान्छेले विद्युत उपभोग गरे भनेदेखि कुनै महिना कुनै कारणले विद्युतको महसुल तिरेन भने अर्को महिनामा त्यसले जरिवाना तिर्नुपर्छ। तर आज विद्युत प्राधिकरणले वर्षौँसम्म यदि डेडिकेटेड लाइन र ट्रङ्क लाइनका नाममा उहाँहरूले वर्षौँसम्म विद्युत उपभोग गरेको हो भनेदेखि उहाँहरूसँग किन समयमा शुल्क नतिराएको, किन आजसम्म त्यो हेरेर बसेको, त्यसमा के लेनदेनको गुन्जाइस छैन भनेर हामी भन्न सक्छौँ सम्मानित सभामुख महोदय। र आज उद्योगी व्यवसायीले भनिरहेका छन्, आज उद्योगी व्यवसायीले भनिरहेका छन् सम्मानित सभामुख महोदय, मैले दिनु पर्
मान्य सदस्य एकैछिन बस्नुहोस्, के नियम मान्य सदस्य एकैछिन रोकिनुहोस्। वक्ता मान्य सदस्य उठ्नुभएको मान्य सदस्यलाई मैले के भन्नुभएको पहिला त्यो कुराहरू मैले भन्न चाहन्छु। मान्य सदस्य, तपाईँको विषयप्रति मेरो ध्यान आकृष्ट भएको छ, यहाँलाई आसन ग्रहण अनुरोध गर्दछु, आसन ग्रहण गरौँ। ल मान्य सदस्य संक्षिप्तमा सिध्याउनु होला।
सम्मानित सभामुख महोदय, म लामो गर्ने पक्षमा छैन। प्रमुख प्रतिपक्ष दलले आजभन्दा 2 दिन अगाडि यही विषयमा निकै लामो समय लिएर सम्माननीय प्रधानमन्त्रीज्यूका विषयलाई जुन प्रकारले आम जनतामा भ्रम छर्ने गरी अभिव्यक्ति दिनुभयो, त्यसको जवाब हामीले यही सदनबाट दिनुपर्ने हाम्रो दायित्व हुन्छ, हाम्रो जिम्मेवारी हुन्छ सम्माननीय सभामुख महोदय। र आज उद्योगी व्यवसायीले भनेका छन्, हामीले लाल आयोगले सिफारिस गरे बमोजिम हामीले तिर्नुपर्ने महसुल तिर्न तयार छौँ, त त्यसका तथ्य र प्रमाणहरू हामीले चाहियो, हामीले उपभोग गरेको जति विद्युतको महसुल तिर्नुपर्ने हामी तिर्छौँ भनिरहँदाखेरि विद्युत प्राधिकरणले आज टिओडी मिटर रिडिङको किन आज रिपोर्ट सरकारलाई दिन सक्दैन, किन व्यवसायीहरूलाई दिन सक्दैन? तपाईँहरूले जुन ट्रङ्क लाइन र डेडिकेटेड लाइन प्रयोग गरेको यति समय तपाईँले उपयोग गर्नुभयो भनेर टिओडी मिटरको रिडिङको रिपोर्ट दिनुपर्छ कि पर्दैन? त्यो किन लुकाएर विद्युत प्राधिकरणले राख्यो भन्दा हिजो कुनै लेनदेन गर्नुपर्ने थियो, लेनदेन मिल्यो भने, कुनै सौदाबाजी मिल्यो भने त्यसलाई गुपचुपमा राखौँला भन्ने थियो।
मान्य सदस्य समय सकियो, आसन ग्रहण गरौँ।
ती कुरा सारा नमिलेपछि अहिले आएर यो खालको अवस्था सिर्जना भयो सम्मानित सभामुख महोदय। त्यस कारण हामी भन्न चाहन्छौँ यस्ता खालका हरकतहरू, यस्ता खालका अपारदर्शी कामहरू जुन विगतमा भएका छन्, जुन इतिहासमा भएका छन्, स्वयं ऊर्जा मन्त्रालयका जिम्मेवार लिएका आदरणीय नेताजीहरूले, तत्कालीन मन्त्रीहरूले यसको नैतिक जिम्मेवारी लिनुपर्छ कि पर्दैन, त्यो प्राधिकरणले लिनुपर्छ कि पर्दैन, यो प्रश्न महत्त्वपूर्ण छ सम्मानित सभामुख महोदय। त्यस कारणले गर्दा प्रधानमन्त्रीज्यूमाथि जुन लगाइएको आरोप छ त्यो निराधार छ, त्यो प्रमाणहीन छ र त्यो वास्तवमा जनतामा भ्रम छर्ने बाहेक केही पनि होइन भन्ने कुरा हामी चाहन्छौँ।
मान्य सदस्य,
सभामुख महोदय, यही साउन 6 गते सम्माननीय प्रधानमन्त्रीजीले विश्वासको मत लिँदै गर्दा एकजना हाम्रा मित्र पूर्व मन्त्री र सांसदले यो 5000 घुसको प्रकरण अगाडि सार्नु भएको थियो। मलाई लाग्यो उहाँले आफ्नो छोराको सर्टिफिकेट प्रमाणित गर्नका लागि मैले स्वयं 5000 रुपियाँ चाहिँ दिएर त्यो काम भयो भन्ने अभिव्यक्ति रोस्टमबाट चाहिँ दिनुभयो। म आशारत थिएँ कि सम्माननीय सभामुखबाट यसमा रुलिङ हुनेछ। एउटा पूर्व मन्त्री सभा चाहिँ सांसदले रोस्टमबाट 5000 घुस दिए भन्ने सन्दर्भमा सभामुखबाट नै हुन्छ भन्ने चाहिँ आशा लागेको थियो, हुन सकेन। हिजो 8 गते प्रधानमन्त्रीज्यूले जवाब दिँदै गर्दा पनि म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्न दिन्न भन्नुभएको छ। यो 5000 को कुरा के हो? यो भ्रष्टाचार हो कि होइन सभामुखज्यू? म यहाँ भन्न चाहन्छु। सम्बन्धित मन्त्रीज्यूहरू पनि हुनुहुन्छ, शिक्षा मन्त्रीजी हुनुहुन्छ, गृहमन्त्रीज्यू हुनुहुन्छ। 5000 रुपियाँ घुस खायो भनेर एउटा चाहिँ सांसदले भन्दै गर्दा यसलाई नजरअन्दाज गर्ने, यत्रो संवेदनशील कुरालाई नजरअन्दाज गर्ने यो राम्रो कुरो भएन। आम सञ्चार माध्यममा आम जिज्ञासा नागरिकहरूको छ कि एउटा मन्त्रीले पनि घुस दिनुपर्ने, एउटा सांसदले पनि घुस दिनुपर्ने, आम नागरिकको अवस्था के होला यो मुलुकमा भनेर आज सारा चर्चाको विषय बनेको छ। राष्ट्र निर्माता पृथ्वीनारायण शाहले भन्नुभएको थियो, घुस लिने र घुस दिने दुवै राज्यका शत्रु हुन् भन्नुभएको थियो। मैले मेरो आशय दिने शत्रु हुन् भन्ने होइन, तर यत्रो काण्डमा पनि आज चाहिँ हाउस स्तब्ध भएर बसेको छ र घुस खानेहरू अझ पनि खाइरहेका छन्। हरेक कार्यालयमा चाहिँ दलालहरू छटपटिरहेका छन्। यसैका कारणले सभामुख महोदय हाम्रो राजस्व अत्यन्त कमजोर छ। गत 80-81मा मात्रै 14 खरबको राजस्व हामीले आकलन गरेको थियौँ, पछि संशोधित हामीले 12 खरब भन्यौँ, जम्मा 10 खरब 30 अर्ब मात्रै राजस्व उठेको छ सभामुख महोदय। यो भ्रष्टाचारकै कारणले यो भएको छ र खर्चका हिसाबले 14 खरब 8 अरब 98 करोड 54 लाख खर्च भएको छ। 4 खरबभन्दा बढी, 4.5 खरबभन्दा बढी यो राष्ट्रको चाहिँ घाटा छ। जब यो राष्ट्र आम्दानीभन्दा खर्च बढी हुन्छ, अन्ततोगत्वा यो राष्ट्र कहाँ जान्छ सभामुख महोदय? त्यसकारण युवाहरूलाई उत्पादनसँग जोड्नुपर्ने, युवाहरूलाई रोजगारीसँग जोड्नुपर्ने, मुलुक उत्पादनतिर अगाडि गरेर मुलुक समृद्धि गर्ने ठाउँमा केवल साधारण खर्च बढाएर यो मुलुकलाई फेरि पनि अधोगतितिर लाने प्रयास हुँदैछ। म संसदमा आउँदै गर्दा 2070मा 7 खरबको राष्ट्र ऋण थियो, आज 24 खरब पुगेको छ। मैले हिसाब गर्दै गर्दा यो 84 हुँदै गर्दाखेरि सभामुख महोदय 38 खरब चाहिँ राष्ट्र ऋण पुग्दो रहेछ। यो अब्जस, यो भारी, यो ऋणको भारी एउटा सांसदले बोकेर चाहिँ हिँड्न सक्दैन सभामुख महोदय। म सरकारलाई यो 5000 घुसका सम्बन्धमा तत्काल सम्बन्धित मन्त्रीहरूलाई पनि, शिक्षा मन्त्री, गृहमन्त्रीज्यू र चाहिँ प्रधानमन्त्रीज्यूलाई चाहिँ रुलिङ हुनको लागि र यसको चाहिँ यो हाउसलाई 3 दिनभित्र जानकारी गरिदिनु हुनलाई म अनुरोध गर्छु। धन्यवाद।